एक छैन, दुई छैन, तीन छैन, रविजीले नि यो देशमा कुनै भ्रष्टाचार अनि कुनै काण्डमा मुछिएको छैनन्। एक छैन, दुई छैन, तीन छैन, रविजी बेगर यो देशको नि भ्रष्टाचार हट्दैन। एक छैन, दुई छैन, तीन छैन, रविजी बेगर नि यो देशको भविष्य छैन। एक छैन, दुई छैन, तीन छैन, रविजी नभए नि यो देशको भ्रष्टाचार नै हट्दैन। एक छैन, दुई छैन, तीन छैन, रविजी नभए नि यो देशको भ्रष्टाचार हट्दैन। एक छैन, दुई छैन, तीन छैन, रविजी आऊ यो देश बचाऊ जनताहरूको माग होइन। एक छैन, दुई छैन, तीन छैन, रविजी आऊ यो देश बचाऊ जनताको माग होइन। बुझिराखेस् भ्रष्टाचारी नेताहरू, जनताको माग के हो अहिलेको, जनताले के बोलिरहेछन्, जनताहरूले के चाहिरहेका छन्, यो दलाली भ्रष्टाचारी नेताहरूले बुझ्न सुन्न जरुरी देख्छु। कहिलेसम्म हो दलाली नेताहरू हो जनतालाई किन्ने? वास्तवमा म के भन्न चाहन्छु भने नि, उनीहरूले किन्न चाहँदैमा बेचिने जनताहरू पनि के भन्ने, बेचिने जनतालाई किन्दा आउँछ, जो पनि किन्न आउँछ, बेचिनु भएन। आफ्नो अस्तित्व जोगाउनको लागि, अस्तित्व लुट्नको लागि यी दलाली नेताहरूले तपाईहरूलाई युज गरिरहेछन्। आजसम्म 30-35 वर्ष भयो के यिनीहरूले युज गरेको नेपाली जनताहरूलाई। हामी नेपाली जनताहरूको पनि सबैभन्दा ठुलो गल्ती त्यहाँ छ। कहिलेसम्म गल्ती गरिरहने, कहिलेसम्म चुप्प लागेर बसिरहने? यो देशलाई चुस्नबाट रोक्नको लागि अब जनताहरूले बुझिसकेका छौँ, कति बुझाउने, कहिले कहिले कुन कुन मिडियाबाट सबबाट प्रचार भइरहेछ, कहिलेसम्म बुझाउने जनताहरूलाई? जनताहरू जागरुक हुनु पर्यो, न्याय अन्याय छुट्याउनु पर्यो र यो देश बचाउनका लागि को प्रधानमन्त्री भएर बस्न जरुरी छ, कस्तो नेता चुन्न जरुरी छ, त्यस्ता त्यस्ता नेता जनता मान्छेलाई भोट बहुमतले भोट दिएर यो देशको प्रधानमन्त्री बनाउन जरुरी छ। हेर्नुहोस् जनताहरू, जागरुक हुनुहोस्, बोल्ने ठाउँमा बोल्नुहोस्, उभिने ठाउँमा उभिनुहोस्, नत्र भए यो देशमा नेपाली भएर बस्न नदिने स्थिति आइसक्यो। नेपाली हुँ भनेर गर्व नगरौँ, घर घरमा बसेर नेपाली हुँ भन्नको लागि नेपाललाई पहिले जोगाउँ। नेपाललाई जोगाउनको लागि भ्रष्टाचारी दलालीहरूलाई जरैदेखि उखालेर अन्त्य गर्न जरुरी छ। हेर्नुहोस् साथीहरू है, यो देशको भ्रष्टाचार हटाउनको लागि अब नयाँ पुस्ताले यो देश चलाउनुपर्छ। नयाँ पुस्ता आउनै पर्छ, नयाँ पुस्तालाई हामीले त्यो पदमा राख्नै पर्छ। त्यसको लागि तयारी भएर बस्नुहोस्। अहिलेसम्म 30-35 वर्षसम्म पनि यो देश लुटेर चुसेर नअगाउने नेताहरूलाई पछार्नको लागि, हटाउनको लागि, जरैदेखि निर्मूल बनाउनको लागि नयाँ पुस्ताहरूलाई हामीले अब बहुमतमा जिताएर, भोटमा बहुमतमा जिताएर त्यो सांसदभित्र पठाउनु पर्छ र जनताको मागलाई उनीहरूले पुरा गर्नेछन्। अन्याय न्याय अत्याचारबाट मुक्त हुनु छ भने यो कुरो हामीले पहिले मनन गर्नुपर्ने हुन्छ। चुप्प लागेर बस्ने समय छैन साथीहरू, जनताहरू, देश विदेशमा बसेका जनताहरूले बुझ्न जरुरी छ। हामीलाई हेर्नुहोस्, देखिस् देखेको छैन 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 भन्नुपर्ने स्थिति होइन। केही सुनिस् तैँले भन् भन्दाखेरि भ्रष्टाचारी दलालीहरूका छन् नि त, छैन छैन छैन, सुनेको छैन, बिल्कुलै छैन, मेरो त कान बहिरो छ भन्नुपर्ने स्थिति अहिलेको नेपालको स्थिति। कहिलेसम्म तपाईँ सुन्दा सुन्दै नसुने जस्तो गर्नुहुन्छ, देख्दा देख्दै नदेखे जस्तो गरेर हिँड्नुहुन्छ? यही देशमा बच्नु छ र यो देशलाई बचाउनु पर्यो पहिले, बस्नु छ भने हैन। त्यो बस्नको लागि नेपाली हुँ भनेर गर्व गर्न चाहनुहुन्छ भने नेपाललाई पहिले जगाउनको लागि तपाईँ अनि हामी हातेमालो गरेर साथ दिन जरुरी छ नयाँ पुस्तालाई। रविजीले बेगर यो देशको भ्रष्टाचार हट्छ जस्तो लाग्दैन। कसरी किन भन्नुहुन्छ भने आजसम्म नि यस्ता कैयौँ भ्रष्टाचार गर्ने प्रमाणसहित भएका मान्छेलाई चाहिँ थुनिएको छैन। जो भ्रष्टाचार तैँले गरिस् भनेर चाहिँ महिनौ वर्षौँ दिनपछि लागेर चाहिँ जेलमा सड्याउन पहिले पनि खोजेको हो, हैन? किनकि राम्रो, सबसे राम्रो प्योर काम, 100% प्योर काम गरेको कारणले भ्रष्टाचारलाई सहँदै नसहने, भ्रष्टाचारको अन्त्य गरेरै छोड्छु भन्ने मान्छेलाई जेलमा हालेका छन् यिनीहरूले। यसरी बुझ्नुपर्छ, नत्र भए भ्रष्टाचार गर्ने मान्छे आज कति छन् त्यही सांसदभित्र। मन्त्रीले गरेको छैन कि, सांसदहरूले गरेका छैनन् कि, सानोभन्दा सानो तिनीहरूकै पदमा बस्ने मान्छेहरूले गरेका छैनन् कि, खोइ खुलेआम हिँडिरहेछन्। अनि सहकारीबाट जति पनि ठगिएर बस्नुभएको जनताहरू हुनुहुन्छ नि, अब पनि चुप्प लागेर बस्नुभयो भने तपाईँहरूको पैसा पच्यो भनेर सोच्नुहोस्। जबसम्म रविजीलाई साथ दिनुहुन्न नि तबसम्म तपाईँहरूको पैसा उठ्दैन, पचेको सोच्नुहोस्। तपाईँले दुःख गरेर कमाउनु भएको छ भने सधैँ हामीले सत्य कुरामा साथ दिनुपर्छ। तपाईँको पैसा असुल हुन हामीले दिँदैनौँ भनिरहेछन् रविजीले, तर असुल हुन नदिनको लागि पहिले तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूको सहयोग चाहिन्छ। त्यसपछि मात्रै त्यो पदमा राख्न सक्यौँ भने, मन्त्रीको पदमा राख्न सक्यौँ भने अनि मात्रै तपाईँहरूको पैसा उठाउन सकिन्छ। यी भ्रष्टाचारी दलालीहरूलाई न्याक न्याक पारेर हुन्छ कि छदाएर हुन्छ कि कसरी हुन्छ, कुन तरिकाले हुन्छ उठाउन सकिन्छ। सोझो औँलाले घिउ आउँदैन। त्यसैले कुनै कुनै बेला सत्य कामको लागि, सत्य कुराको लागि बाङ्गो औँलो बनाउन जरुरी छ। यदि तपाईँहरूले रविजीलाई साथ दिनु भएन भने भ्रष्टाचारी दलालीहरूलाई जबसम्म पछार्न सकिँदैन नि, हटाउन सकिँदैन नि, निर्मूल गर्न सकिँदैन, तबसम्म यो देशको भ्रष्टाचार हट्दैन र तपाईँहरूको पैसा पनि उठ्दैन। यति सम्झिनुहोस्। अहिले लै लैमा नलाग्नुहोस्, घरि यता घरि उता। सत्य कुरोको पक्षमा सधैँ बोल्नुहोस्, लड्नुहोस्, चाहे ती मान्छे रहन् चाहे नरहन्, सत्य सत्य नै हुन्छ। दही चिउरे नहुनुहोस्। कसले के भन्छ, कसले के गर्छ, आज यसको लैलैमा लागेर उसको पछि कुदेको छ, आज उसको लैलैमा लागेर। सत्य कुरो त यहाँ 100% देखेको छु मैले। एउटा मात्रै त्यस्ता नेता छन् जो सत्यको पक्षमा लड्दा आज यस्तो भोग्नु परेको छ, जेलमा सडिनु परेको छ। सबै जनताले बुझ्न जरुरी छ किन उनलाई चाहिँ आजसम्म उनको भ्रष्टाचार काण्डहरू कुनै पनि काहीँ कतै फेला पारिएको छैन, तर पनि उनैलाई चाहिँ पक्रेर लानु। सारा दलका नेताहरू टोटली पुलिस प्रशासनदेखि लिएर टोटली सबै उनकै पक्ष लागेर छानबिन गर्नु, तर एउटा पनि छानबिन गर्दाखेरि एउटा कुनै पनि कुराको प्रमाणित नहुँदा पनि उनलाई सड्याउनुको कारण मात्र यति बुझ्नुहोस्, भ्रष्टाचारीलाई उनले साथ दिएका छैनन्। भ्रष्टाचारको नरान गर्छु म तिमीहरूको, जरै उखालेर फ्याँक्छु भने बापत उनलाई जेलभित्र सडाइएको हो। यति बुझ्नुहोस्। र अब त्यसको लागि हामी जनताले के गर्नुपर्छ? आवाज निकाल्नेले आवाज निकाल्नुहोस्, उभिन सक्नेले उभिनुहोस्, बोल्न सक्नेले बोल्नुहोस्, औँला ठड्याइ ठड्याइ कुरा गर्नुहोस्, फरक केही पर्दैन। त्यसमा त हामी पनि छौँ, तपाईँहरू पनि जाग्नुहोस्, जाग्नुहोस्। यो देशमा नेपाली भएर बस्न चाहनुहुन्छ भने होइन, नेपालै चाहिँदैन, सधैँ यिनीहरूको गुलाम हुन्छौँ, सधैँ यिनीहरूलाई जिउ जिउ गरेर बस्छौँ भन्ने सोच, घटिया सोच पाल्नुभएको छ भने त के गर्ने, हामीले केही गर्न सक्दैनौँ। यो को भिरबाट लड्ने गोरुलाई ले राम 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 भन्न सकिन्छ, काँधै थाप्न त कहाँ सकिन्छ र? भेडो नि भेडो, हाम्रो नेपालको जनतालाई नि यी भ्रष्टाचारी नेताले भेडा सम्झेका छन्, भेडा। यिनीहरू जतिमा पनि किन्न मिल्छ, गोलभेडा जस्तो गरेर किनेका छन् भेडाहरूलाई, होइन? भेडो भनेको फेरि म पनि हो, तपाईँ पनि हो, यही देशका जनता हो नि। आजसम्म 30-35 वर्षसम्म जोगाएर राख्ने हामी भेडा होइनौँ।
अरू देशमा हेर्नुहोस् त, 6-6 महिनामा फ्याँकिदिन्छन् यस्ता भ्रष्टाचारीलाई, 6 महिना टिकाउँदैनन् जनताले। हो, हामी किन नहुन सकेको? किनकि हामीलाई एकछिन पैसामा अल्मल्यायो भनेर 5-5 वर्ष हामी दुःखमा बस्न बाध्य भइसकेका छौँ, बानी परेका छौँ। 5-5 वर्षसम्म हरेक कुरोमा कर बढाइदिएका छन्, खानेकुरो बढाइदिएका छन्, मोल खानेकुरोको मूल्य बढाइदिएका छन्, हरेक कुरोबाट चुसिरहेका छन्। मात्र 1 लिटर तेलमा बिक्नुहुन्छ कि दाइभाइहरू? एक दिनमा पनि मोटरसाइकल खुर्र कुदाउन पाइन्छ फ्रीमा भनेर, होइन? अनि 5 वर्षसम्म तपाईँको त्यो लुटेको नि खुन र पसिनामा बगेका पैसाहरू लुटिरहेको थाहा छैन? हो, यसरी बुझ्नुहोस्। मासु भातमा नबिक्नुहोस् हाम्रो दिदीबहिनीहरू, दाजुभाइहरू। तयारी भएर बसौँ र अब आउने 84 सालमा बहुमतले जिताएर रविजीको हाम्रो स्वतन्त्र पार्टीलाई जिताएर रविजीलाई प्रधानमन्त्रीको रूपमा हेर्नु पर्ने स्थिति आएको छ। र उहाँले नि जे गर्नु छ नि यो भ्रष्टाचारीलाई गर्नुहुन्छ कि, यो चाहिँ I hope मलाई विश्वास छ, जो मान्छेले आफ्ना घरका चेलीबेटीलाई पनि त्यति गर्दैनन्, जो कहाँ कहाँ हुन्, को हुन्, कुन ठाउँका बाल मतलब अहिलेको यो भ्रष्टाचार, यो अहिलेको अपराधी संसारमा उनलाई किन ज्यानै दिएर काम गर्नु पर्थ्यो र? हेर्नुहोस् त, ज्यानै दिएर आफ्नो ज्यान जोखिममा राखेर आफ्ना देशका चेलीबेटी भनेको कि मेरो छोराछोरी छोरी जस्तै हुन्, मेरो दिदीबहिनी जस्तै हुन्, मेरी आमा जस्तै हुन् भनेर उनले आफ्नो सोचेर काम गर्दा आज रविजीलाई के गरेका छन्? आफ्नो सोचेर आफ्नो हितमा राखेर यो देशलाई जोगाउन खोज्दा भ्रष्टाचारीलाई पद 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 भएको छ, मन पोलेको छ, डढेलो लागेको छ। किन थाहा छ? भ्रष्टाचारको फाइल खोल्छ त यही मान्छेले खोल्छ, अरू कसैले खोल्न सक्दैन र हाम्रो कुरामा यति पनि यसलाई विश्वास छैन भन्ने कुरो उनीहरूलाई थाहा भइसक्यो। त्यसैले साथीहरू, देश जोगाउनु छ र नेपाली हुँ भनेर गर्व गर्न चाहनुहुन्छ भने पहिला देशलाई बचाउनतिर लागौँ हामी, त्यसपछि भनेको हेर्दै जाउँ। ओके साथीहरू, यो सब कुराहरू देशको परिस्थितिले गराएको हो। म जस्तो अनपढ गवार अशिक्षित मान्छेले पनि यति बोल्न सक्ने बनाइसक्यो देशको परिस्थितिले। जनताको दुःख पीडा चिच्याहट कसले सुन्दिने, कसले सुन्ने हो? कसैले सुनेको छैन। न्याय मरेको देश भन्छन् नि, त्यस्तै भइसकेको छ हाम्रो देश। अब त्यो न्यायलाई जगाउनको लागि न्याय यस्तो हो र यस्तो हुनुपर्छ भन्ने कुरो सिकाउन जरुरी छ जनताले, र सिकाउनु पनि पर्छ। यो हाम्रो धर्म हो। जति तपाईँले जानेका कुराहरू छन् नि सिकाउनुहोस्। 100 जनामा एउटा कुरा बोल्नु भने एउटाले सिक्यो भने पनि त्यसले अर्कोलाई सिकाउँछ, त्यो ठुलो धर्म हुन्छ। हामी घर घरमा बस्छौँ के गर्दै आफू पनि नगर्ने, खिसी गर्दै, यस्तो बानी हटाउँ, त्यो आफैलाई नराम्रो हुन्छ। हामीले हाम्रो स्वार्थको लागि होइन के, हामीलाई छ त खाना छ, लाउन छ, आइस आराम गरेर बसेका छौँ, घुम्न छ, लुगा फेरि फेरि लाउन पाएको छ, मिठा मिठा खानेकुरा खाएर बसेका छौँ, किन यसरी बोल्नु पर्थ्यो र? सोच्नुहोस् त। किनकि चेतनशील प्राणी हो नि हामी, चेत भएको प्राणी भन्छन् नि मान्छेलाई। चेत भएको प्राणीले यी अचेतनशील जन्तुहरूलाई हामीले सदनमा राखेका छौँ। चेतै नभए जस्तो गरेर बसिदिने, खुस्केको जस्तो गरेर बसिदिएका मान्छेलाई, उमेर पनि खुस्किन लागेका मान्छेलाई सदनमा मन्त्रीको रूपमा राखेका छौँ। प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृह चोर हेर्नु त गृहमन्त्री अहिलेको, हिजो आफूले बोलेको कुरो रविजी हुँदाखेरि कस्तो ठोकी ठोकी बोल्ने मान्छे आज त्यही कुरो लागु नहुने यो देशमा। यो चोरलाई हटाउनै पर्छ, हटाउनै पर्छ, यसले राजीनामा दिनै पर्छ। यो अहिले जनताको माग हो, राष्ट्रिय स्वतन्त्र पार्टीको माग हो। हस् त, जय घन्टी, जय रवि, जय देश, जय नरेश। हस् त साथीहरू, सुनिदिनु भयो। अब यी कुराहरू मनन गरिदिन पनि अनुरोध गर्दछु भन्दै बिदा चाहन्छु। नमस्कार, गुड मर्निङ।